हिँड्दो भो अनि श्याम कर्ण हय त्यो सानन्द चौथो दिन। जान्थ्यो अश्व जता उतैतिर सबै जान्थे खुसी भइकन। घोडा पुग्न गयो पयोष्णी नदीमा बस्थे तपासी मुनि। गर्थे उत्सव ती मिलेर सबले जय राम जय जय भनी। पापी कोही थिएन धर्म पथमै हिँड्थे सबै सज्जन। बस्थे जन्तुहरू मिलेर वनका बैराग त बिर्सिकन। गर्थे नित्य सुकर्म श्रेष्ठ तप वा श्री ईश्वर आराधना। हुन्थे पूर्ण सबै सुविज्ञ ऋषिका जे जे थिए कामना। देखि आश्रम त्यो सुरम्य खुसीले सोधे ती शत्रुघ्नले, हे मन्त्री सब यो बताऊ क्रमले सुन्छु म विस्तारले। कसको आश्रम हो यहाँ कसरीको बस्छन् तपस्या गरी। लागे भन्न सुमन्त्रले सब कुरा एकेका त्यो राम्ररी। छोरो हुन् भृगुका मुनि च्यवनको उत्पत्ति सुन्नुहोस् अब। धेरै धर्म हुने र पाप तनको हो यो पखाल्ने सब। राजन कोही दिनमा बटुल्न समिधा वनमा भृगुजी गए। पायो अवसर दैत्य त्यो दमनले पहुँच्यो सबै तरसिए। पत्नी छन् भृगुकी कहाँ यति भनी सोधी लिएथ्यो जब। त्यसको उत्तर केही नपाई सहसा क्रोधित भयो दानव। सोधेथ्यो अनि अग्निलाई मखकी उनले डराइकन। सङ्केतले सब त्यो भनिन् जब निकै गर्ज्यो रिसाइकन। छोरी दिन्छु तँलाई नै अघि भने यिनका पिताले, तर त्यो बिर्सी भृगुलाई सुम्पन पुगे मेरो नमानी डर। यिनका साथ गरे विवाह भृगुले थाहै नपाइकन। दिन्थे नत्र विवाह गर्न कसरी मैले तिमी नै भन। बोकी ती भृगु पत्नीलाई पीठमा तत्काल दौडी गयो। त्यसको चाल बुझेर ती सुमुखीको सातो गए झैँ भयो। चिच्याइन् अनि बेसरी डर परी हे नाथ रक्षा गर। तिनको गर्भ थियो त्यहीँ पतन भो लागेर बढ्ता डर। त्यही बेला सहसा नजान्न सकिने आश्चर्य एउटा भयो। हेर्दा बालक तेजले दमनको देहै जली गइगयो। किन्ती भृगुपत्नी आफ्नो घरमा शङ्कित थिइन् तापनि स्वामीलाई भनिन् समस्त घटना यस्तो भयो लौ भनी। अग्निले अघि दैत्यलाई डरले मेरो चिनारी दिए। त्यो सुन्दा भृगुजी कठोर रिसले यो बात बोल्दा भए। हे अग्नि तिमीलाई श्राप अहिले दिन्छु नराम्रो सुन।
भन्ने छन् अब सर्वभक्षी सबले भन्ने मनैमा गुण। यति बात भनेर ब्राह्मण मुनि डाकेर ज्ञानी जन, सारा वेद विधानले गरिदिए त्यो पुत्रको नौरण। राखे नाम च्यावाना भनी सुजनले शास्त्रोक्तको रीतिले। गर्थिन् ती भृगु पत्नी पालन सदा त्यो पुत्रको स्नेहले। निकै तेज बढी छिटै च्यवनजी ठुला भएथे जब। ज्ञानी पूर्ण थिए गएर वनमा थाले तपस्या तब। धेरै वर्ष गरे मुनि च्यवनले ठुलो तपस्या अनि ढाकी थियो धमिरा र झ्याउहरूले देखिन्न थियो कोही पनि। केही ज्ञान थिएन देहतिरको लाग्दा तपस्यातिर। एउटा लक्ष्य थियो यही तप गरी भेट्टाउँछु ईश्वर। आए खेल्न भनी शिकार वनमा शर्याति कोही दिन। सेना औ परिवारले सहित ती आनन्द मानिकन। छोरी एका थिइन् तिनै नृपतिकी मैया सुकन्या भनी। डुल्दै जङ्गलमा पुगिन् सगा थिए केटी सुसारे पनि। माटोको ढिकुरो सरी नगिचमै देखिन् तिनीले जब। के हो यो म बुझौँ भनेर सहसा आँखा लगाइन् तब। दोता अग्निशिखा समान तिनीले देखेर ज्वाला सरी। आँखा मात्र ती देखिने च्यवनका आश्चर्य लाग्ने गरी। एउटा काठ लिएर चिन्न नसकी घोचिदिइन् बेसरी। आँखा फुट्न गए मुनि च्यवनका आयो रगत तरतरी। त्यो देखेर डराई केही नभनी फर्किन् सुकन्या घर। बोलेनन् सगिनीहरू पनि कुनै मानिरहेथे डर। साराको मलमूत्र बन्द हुन गो उत्पात ठुलो भयो। पृथ्वी कम्प भइन् ठुला गिरी पनि थर्के सरी देखियो। उल्कापात भएर घोर वनमा जन्तुहरू भड्किए। घोडा हात्तीहरू डराई सहसा चौतर्फ भाग्दै गए। यस्तो के हुन गो भनेर मनमा शर्याति राजा डरी। खोज्दै जङ्गलमा गए च्यवनजी बस्थे तपस्या गरी। को आयो अपराध के गरिदियो जानिन केही पनि। माफी बक्सन होस परे शरणमा हो दास आफ्नै भनी। शर्याति नृपको सुनेर बिनती बोले मुनि सुस्तरी। राजन तिम्री कुमारी आई तपमा यो विघ्न बाधा गरी। आँखा फुरिदिन नजानिकन नै व्यर्थै खेलाची गरिन्। लाग्यो बग्न रगत डराई मनमा तत्काल भागी गइन्। सोही कारणले उपद्रवहरू हुन् यी भएका सुन। देवपुत्री मलाई शान्त सहजै पार्नेछु भन्ने गुण।
यो आज्ञा मुनिको सुनि नरपति केही बेर चिन्तित भए। कन्यालाई गरी समर्पण अझै झन् तापमा गाडिए। जोडी हात भने विनम्र स्वरमा पाऊँ बिदा हे मुनि। आफ्ना सेना सबै लिई नगरमा फर्के ती दुखी बनी। गर्दा सदा तप शरीर सुकिसकेका, संसारबाट मनले ती विरागिएका। त्यस्ता मुनि च्यावनको कुटीमा बसेर सेवा गरिन् चरणमा पतिको नुहेर। यस्तै रहेछ निज भाग्य भनेर जानी, सन्तोषले तिनी बसिन् दुःख केही नमानी। धेरै बिते दिनहरू यसरी कर्मैले, सेवा विषय त्रुटि भएन कुनै कहिले। आए कुनै दिन ती अश्विनी दो कुमार, तिनको गरिन् अतिथि स्वागत मानिसार। तिनले फकाउन गरे तिनलाई यातना, लौ जाउँ स्वर्ग हिँड हे सुमुखी प्रसन्न। हौली उहाँ सुख अनेक छ भोग गर्ने, यी वृद्धाका सँग बसी भन के छ मिल्ने। यस्तै अनेका थरीका दिलोभ तिनले, भन्दा भनिन् सुमुखीले अति नम्रताले। जस्ता मिले पति मलाई म छु प्रसन्न, सेवा म गर्दछु सदा भई खुब मग्न। यस्ता कुरा नगर स्वामी नगिचैमा छन्, तिनले सुने मकन दोष ठुलो दिनेछन्। अन्धा भए पनि पति म पतिव्रता छु, सेवा गरेर पतिको म खुसी रहन्छु। चाहिन्न स्वर्ग सुख भोग म छु प्रसन्न, त्यागेर वृद्ध पतिलाई कतै म जान्न। यस्ता कुरा ती दुईले जब सुन्न पाए, दिन्छु म केही वरदान भनी सुनाए। तिनले सुनि वर दिने जब बात तिनको, बिन्ती गरिन् अनि पछि निज बात मनको। फोरी दिए नयना जङ्गलैमा नजानी, आँखा दिनुहोस् अब दुवै निज दान ठानी। ती देव वैद्य दुईले सुनि बात तिनको, भन्दा भए निज कुरा अनि भित्री मनको। दिन्नन्ती भाग हबिको सुर हामीलाई, पारुन खुसी च्यावनले हबी त्यो दिलाई। यिनका दुवै नयना स्वच्छ तुल्याइदिन्छौँ, सक्छन् भने मुनि भनुन् अनि मानिलिन्छौँ। सुन्दै थिए च्यावनले सब बात तिनको, भन्दा भए अनि सफासित बात मनको। मौका परे मख हुँदा बुझ सत्य भन्छु, तिम्रो अवश्य हवि भाग दिलाउने छु।